संसारमा गए पछाडि तिमीहरूले मलाई भुल्ने छौ भनेको 100% रिजेक्टेड भयो त्यो कुरा सखीहरूको तर्फबाट। किन? हजुरलाई हामीले भुल्ने इम्पोसिबल, असम्भव कुरा। कसरी? हजुरले फुल र सुगन्ध कहिले अलग भएको देख्नु भएको छ? यदि फुल र सुगन्ध अलग हुन्छ भने हजुरलाई हामी बिर्सिन्छ, मान्न तयार छौँ हामी। मोती र ज्योति कहिले अलग हुन सक्छ? यदि मोती र ज्योति अलग हुन्छ भने हजुरलाई हामी भुल्छौँ। सागर र लहर कहिले अलग हुन सक्छ? सागर बिनाको लहर अनि लहर बिनाको सागरको कल्पना हुन सक्दैन। हामीले हजुरलाई भुल्ने कुरा त मान्नेवाला छैनौँ हामी। त्यति मात्रै होइन सखीहरू, आफूलाई पनि भुल्छौ भन्नुभयो। आफूलाई भुल्ने हुन नसक्ने कुरा। कसरी आफूलाई भुल्छौँ? हामी हजुरको अङ्गना हौँ, हजुर हाम्रो धनी हुनुहुन्छ, प्रियतम हुनुहुन्छ, हजुर हाम्रो जीवन हुनुहुन्छ। हामीले आफूलाई कसरी भुल्न सक्छौँ? 100% हामी मान्दैनौँ, रिजेक्टेड। राज्यले भन्नुभयो त्यति मात्रै होइन, आफ्नो धामलाई पनि भुल्छौँ, त्यो पनि मान्न तयार छैनौँ हामी। आफ्नो बस्ने घरै हामी भुल्छौँ, त्यो सपनामा पनि हामी कल्पना गर्न सक्दैनौँ। धनी कहे घर की ना रहेसी सुध, भुलसी आप ना रहेसी ए बुध, तुम मने करतयम हमको भी भुलोगे तुम। राज्यले भन्नुभयो तिमीहरूले प्रेमको बलमा यो कुरा बोल्दैछौ, तर तिमीहरूलाई थाहा छैन माया कस्तो हुन्छ भनेर। मेरो माया त अति शक्तिशाली छे, उपनिषे मूलधनी थके ए माया छि अति बलवन्ते। तिमीहरू संसारमा गइसके पछाडि तिमीहरूको आँखा खुल्ला हुनेछ तर देख्ने छैनौ, तिमीहरूको कान खुल्ला हुनेछ तर सुन्ने छैनौ। म सद्गुरुलाई पठाउनेछु, उहाँले विषकिलम तारतम ज्ञानको चर्चा गर्न हुनेछ। त्यो विषकिलम तारतम ज्ञानले बरु मुर्दालाई उठाउला, तिमीहरूलाई उठाउनेवाला छैन। राज्यले भन्नुभयो आदि मिठे सुकन हक के कहेगा तुम्हें रोए रोए।